भ्रष्टाचारीहरूलाई कारबाही गर्न वर्तमान सरकारले खुट्टा कमाउनु हुँदैन।
नेताहरूलाई स्थान तोकेर छानबिन समितिका नाममा अवैधानिक ढङ्गले पहिल्यै फैसला गरिसकेका व्यक्तिहरूलाई अगाडि राखेर नेताको र पार्टीको टाउकोमा तरबार झुन्ड्याएर गराउने निर्वाचन नेकपा एमालेलाई स्वीकार्य छैन। यो सरकारले निर्वाचन गराउन सक्दैन।
त्यतिखेर प्रत्यक्ष अप्रत्यक्ष हामी सबै पार्टीहरू, राष्ट्रिय पार्टीहरू, ओली, देउबा, काङ्ग्रेस, प्रचण्ड, माधव नेपाल त त्यहीँ शीतल निवासमै हुनुहुन्थ्यो, उहाँहरूले सहमति गरेर गरे होइन। अनि यो सरकार राजनीतिक सरकार होइन, अनि प्रतिगामी सरकार हो भन्ने, अनि असंवैधानिक सरकार हो भन्ने त्यो नैतिकता र मोरल दिन्न। 2-3 महिना अगाडि सरकार बनाउँदाखेरि सब ठिक, तै चुप मै चुप भन्ने, अनि सत्ताबाट बाहिर आएपछि यो सरकार असंवैधानिक हो, प्रतिगामी हो, यो ट्यापे मुन्द्रीहरूको आन्दोलन हो भनेर हामी भन्दैनौँ।
जेनजी जनविद्रोहपछि संसद विघटन भयो, तर अहिले संसद पुनर्स्थापना गरेर समस्याको समाधान हुन सक्ने कारण आदर आज हामी खोतल्न चाहन्छौँ, हामी गहिराइमा गएर समीक्षा गर्न चाहन्छौँ र साँच्चीकै देशको अहिलेको निकास के हो हामी निकाल्न चाहन्छौँ। जनता समस्यामा छन्, पीडामा छन्, दुःखमा छन्, निराश पनि छन्। प्रधानमन्त्री सुशील कार्कीको नेतृत्व सरकारको 3 महिना कहाँ कहाँ के के भयो फेरि त आज हामी देखाउनेछौँ, तपाईँहरूलाई भन्नेछौँ, समीक्षा गर्नेछौँ। र देशमा एउटा जनमत छ आज पनि भ्रष्टाचारीहरूलाई कारबाही गर्न वर्तमान सरकारले खुट्टा कमाउनु हुँदैन। मैले उठाएको दुईटा मुद्दा अहिले राष्ट्रिय बहसको विषय भएको छ। पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टमा भ्रष्टाचार भएको छ भनेर मैले त्यहाँ गएर रिपोर्टिङ गरेँ, फिल्डमा गएँ 2 वर्षदेखि, एयरपोर्ट देखाएँ, भ्रष्टाचार भएको छ छ छ भन्दा भन्दै अख्तियारले मुद्दा दायर गर्यो। 5 जना पूर्व मन्त्री सहित 10 जना सचिव विरुद्ध करिब करिब 8 खर्ब 37 करोड भ्रष्टाचार। मेरो एजेन्डा हो, मैले उठाएको एजेन्डा हो, म ठोक्काको साथ भन्छु, पहिलो पटक मैले उठाएको हो, कसैले हिम्मत गरेको थिएन। हेर्नुहोस्, प्राइम टिभी खोलेर हेर्नुहोस्, म 7 पटक पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टमा पुगेँ, 7 पटक लाइभ गर्न, भ्रष्टाचार भएको छ हेर कसले गर्छ छानबिन। र गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा म पुगेँ, मलाई धेरैले भने प्रदीप अधिकारीको बारेमा समाचार लेख्दाखेरि मैले त्यहाँ एयरपोर्टमा प्लेन उड्नु पर्थ्यो, प्लेन अवतरण हुनु पर्थ्यो, तर भैँसी चरिरहेछ भनेर मैले भने। त्यो राष्ट्रिय बहसको विषय भयो। फेरि अर्को मुद्दा दायर हुँदैछ, गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा भ्रष्टाचार भएको। ल, त्यसैले भ्रष्टाचार हाम्रो देशको महारोग हो, यसलाई निमिट्यान्न पार्नुपर्छ। Nepal communist party UML, Nepali Congress, Nepali communist party लगायत दलमा पनि आजको दिनमा नेतृत्वको लागि बहस सुरु भएको छ। म तपाईँलाई नेपाल कम्युनिस्ट पार्टी एमालेको अब महाधिवेशन आउन 4 दिन बाँकी छ। एमालेको महाधिवेशनमा के होला, नेतृत्व चयनमा के होला, एमाले कसलाई अध्यक्ष बनाउला, आज हामी यसबारेमा बहस गर्न विष्णु रिजाल नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता हाम्रो बिचमा हुनुहुन्छ। विषयवस्तु धेरै छन्, तर यतिखेर एमालेको महाधिवेशनको चर्चा बढी छ। जेनजी आन्दोलनपछि दलहरूको महाधिवेशनको कुरा गर्ने पहिलो महाधिवेशन एमाले गर्दैछ। यो राम्रो पक्ष हो। नेतृत्व हस्तान्तरण पुस्तान्तरणको कुरा चलिरहँदा एमाले महाधिवेशन गर्दैछ। पहिलो जेनजी जनविद्रोहपछिको पहिलो महाधिवेशन एमालेको हुँदैछ। म भन्न चाहन्छु एमाले कस्तो नेतृत्व ल्याउँछ, एमाले कसलाई अध्यक्ष बनाउँछ, केपी शर्मा ओलीलाई कि ईश्वर पोखरेललाई, आज विष्णुजीले खुलासा गर्नुहुनेछ। म लामो बहस गर्न चाहन्न, तर विष्णुजी अब युवा पुस्ताहरू पार्टीमा आउनु पर्यो, युवा पुस्ताहरू नेतृत्वमा आउनु पर्यो, युवा पुस्ताहरूले देशको नेतृत्व गर्नु पर्यो। र एकजना हामीले समाजका सामाजिक विषयवस्तु उठान गर्ने, लामो समय खेल जगतसँग निकट भएर काम गरेको, राजनीति सुझबुझ भएको व्यक्ति हुनुहुन्छ दीपक खनालजी। उहाँलाई पनि हामीले बोलाएका छौँ अहिलेको अवस्थामा निकास के भनेर। नेपाली कङ्ग्रेस एकजना युवा नेता आउँदै हुनुहुन्छ, नेपाली कङ्ग्रेस महाधिवेशन आउँदैछ, काङ्ग्रेस एमाले किन मिल्यो भन्ने बारेमा बहस गरौँला। तर मेरो जाँदा जाँदै वैकल्पिक शक्ति निर्माण आजको आवश्यकता हो कि होइन, बहस सुरु भएको छ। काङ्ग्रेस एमाले नेपाली कम्युनिस्ट पार्टीको विकल्प वैकल्पिक शक्ति निर्माण हुन सक्छ, सबै व्यक्तिहरू एक हुन सक्छन्। जेनजी जनविद्रोह पछिको शक्तिहरूको बिचको एकता, सहकार्य, नयाँ दल नयाँ अनुहारको बिचमा एकता, मैले भनेको छु विष्णुजी, आजको आवश्यकता हो। ठुलो दलका ठुला नेताहरूलाई म सम्मान प्रकट गर्दै भन्न चाहन्छु, तपाईँहरूले नेतृत्व पुस्तान्तर हस्तान्तरण गर्न हिम्मत गर्नुपर्छ।
कफी सपमा बसेर, क्याफेमा बसेर ल एउटा पार्टी गठन गरिदिउँ न त भने जस्तो गरी गठन भएको पार्टी होइन। 75 वर्षभन्दा लामो इतिहास बोकेको, विभिन्न उकाली ओह्रालीहरू भोगेको पार्टी एकता र अनेकताका विभिन्न श्रृङ्खलाहरू पार गर्दै इतिहासबाट शिक्षा लिँदै भविष्यका लागि आशावादी हुँदै यहाँसम्म आइपुगेको पार्टी हो। त्यसैले जो जो नेताहरूले प्रतिस्पर्धामा इच्छा गर्नुभएको छ, हामी लोकतान्त्रिक पार्टी भएको हुनाले उहाँहरूको इच्छाको पूर्ण रूपमा सम्मान गर्दै निर्वाचनबाट आउने परिणामलाई सहज ढङ्गले सहर्ष रूपमा ग्रहण गर्दै अगाडि जाने कुरामा कहीँ कतै कन्फ्युजन नहुनका लागि हामी सबैलाई अपिल गर्न चाहन्छौँ। दोस्रो विषय, नयाँ पार्टीहरूको सन्दर्भ, नयाँ शक्तिहरूको सन्दर्भ पनि यहाँ अघि उठाउनु भएको छ। मलाई त्यो विषयमा पनि बोल्नका लागि आग्रह गर्नुभएको छ। लोकतन्त्रमा नयाँ शक्तिहरू आउने, पार्टीहरू आउने कुरालाई हामीले सदैव स्वागत गर्नुपर्छ। कुनै राजनीतिक दल अद्यावधिक हुन सकेन भने लोकतन्त्रमा त्यो दलको आयु धेरै लामो हुँदैन। नेपालमा राणा शासनको अन्त्यका लागि सबभन्दा ठुलो योगदान गरेको पार्टी प्रजा परिषद हो। 2015 सालको चुनावको इतिहास हेर्नुभयो भने अरू थुप्रै पार्टीहरू पनि तपाईँले अस्तित्वमा भएको देख्नुहुन्थ्यो, तर जो पार्टीले आफूलाई अद्यावधिक गर्न सक्दैन त्यो पार्टी स्थायी रूपमा रहिरहन सक्दैन। नेकपा एमाले इतिहासबाट शिक्षा लिँदै वर्तमानमा उभिएका चुनौतीहरूलाई सामना गर्दै ती चुनौतीहरूलाई समाधान गर्ने सामर्थ्यका साथ आफूलाई अद्यावधिक गर्दै आएको पार्टी हो। आज जो जो साथीहरूले नयाँ पार्टी खोल्ने इच्छा गर्नुभएको छ, लोकतन्त्रको यो मैदानमा सबै साथीहरूलाई हार्दिक स्वागत छ। सानो म निकट विगत स्मरण गराउन चाहन्छु। 2079 को निर्वाचनमा रविजीले पुराना पार्टीहरू भ्रष्ट भए, पुराना पार्टीका नेताहरू बदनाम भए, पुराना पार्टीहरूले देशको नेतृत्व गर्न सक्दैनन् भनेर राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्नुभएको थियो र निर्वाचनमा त्यो पार्टीले अनपेक्षित ढङ्गले सफलता पनि प्राप्त गर्यो। आज 3 वर्ष पुग्दा नपुग्दै त्यो पार्टीको हालत के भएको छ तपाईँहरू हेर्नुहुन्छ। स्वयं रवि लामिछाने आर्थिक अपचलनको मुद्दामा अदालतको आदेशअनुसार कारागारमा हुनुहुन्छ। हिजो नेकपा एमालेको नेपाली कङ्ग्रेसको सरकार हुँदा राजनीतिक पूर्वाग्रहका कारण रविजीलाई थुनियो भन्ने आवाज पनि सुनिएको थियो। आज हामी सत्ताबाट बाहिर भएको 3 महिना पुगिसकेको छ। परिवर्तनका नाममा जेनजी आन्दोलन गर्यौँ भन्नेहरूले बनाएको दाबी गर्ने सरकार छ। न्यायिक पृष्ठभूमिबाट आएको मानिसहरूको बाहुल्य छ। रविजीलाई किन नछोडेको अहिलेसम्म? यदि नेकपा एमाले पूर्वाग्रहपूर्ण ढङ्गले उहाँलाई राखेको थियो भने यो 3 महिनासम्म किन यो सरकारले नछोडेको? अर्थात् सरकारले कुनै व्यक्तिलाई थुन्ने वा राख्ने अधिकार राख्दो रहेनछ। कानुनी प्रक्रिया र अदालती प्रक्रियाबाट त्यो कुरा निरूपण हुँदो रहेछ भन्ने कुरा अब त स्वीकार गर्नु पर्ला नि। 79को निर्वाचनमा पूर्वी तराईबाट सीके राउतजीले धमाकाका साथ आफूलाई राजनीतिमा प्रवेश गराउनु भएको थियो। आज 3 वर्ष नपुग्दै बडा दुःखका साथ हामीले भन्नुपर्छ उहाँको परिवारसम्म एक रहने स्थिति बनेन, परिवार समेत विखण्डित हुने स्थिति बन्यो। पश्चिम नेपालबाट रेशम चौधरीजीले त्यसै गरी धमाकेदार रूपमा प्रस्तुति दिनुभएको थियो। आज उहाँको पनि पार्टी मात्र होइन, परिवार पनि एक रहने स्थिति छैन। हिजो नेपाली कङ्ग्रेसबाट बगावत गरेर गएका साथीहरूको तपाईँले इतिहास हेर्नुभयो भने आज उहाँहरू कहीँ कतै खोज्नुपर्नेछ। माओवादीबाट गएका साथीहरू हेर्नुभयो भने हाम्रो स्वयं नेकपा एमालेबाट विभाजित भएर गएका, देश चलाइसकेका, पार्टीको नेतृत्व गरिसक्नुभएका साथीहरू देख्नुभयो भने झोलीतुम्बा कसेर उहाँहरू पार्टीको खोजीमा कुदिरहनु भएको देख्नुहुन्छ। त्यसले गर्दा पार्टी गठन गर्नु ठुलो कुरा होइन, पार्टी सञ्चालन गर्नु, पार्टी टिकाउनु धेरै जटिल छ। जो जो साथीहरू रहर गर्नुभएको छ, इच्छा गर्नुभएको छ, जेनजीका नाममा पार्टी दर्ता गर्नुभएको छ, वैकल्पिक शक्ति बन्नुभएको छ, एउटा दुईटा घटनामा तपाईँहरू सफल पनि हुनुहोला, तर राजनीति कठिन छ मित्रहरू। राजनीति तपाईँहरूले सोचे जस्तो एउटा क्याफेमा बसेर, एउटा बन्द कोठामा बसेर सरसल्लाह गरे जस्तो सजिलो हुँदैन, धेरै ठुलो चुनौती हुन्छ। त्यसले गर्दाखेरि नयाँ शक्ति जन्माउने जसलाई रहर छ, नयाँ पार्टी जन्माउने जसलाई रहर छ, यो मैदानमा आउनुहोस्, प्रतिस्पर्धा गरौँ, स्वस्थ प्रतिस्पर्धा गरौँ। पुराना पार्टीलाई चुनाव लड्न दिन्न, पुराना पार्टीलाई पार्टीहरूले जिते पनि मान्दिनँ, पुराना पार्टीका नेतालाई स्थानान्तरण गर्छु र निर्वाचनमा जान्छु भनेर कसैले सोचेको छ भने राणा शासन पनि फाल्ने यिनै दलहरू हुन्, पञ्चायत व्यवस्था फाल्ने पनि यिनै दलहरू हुन्, राजा ज्ञानेन्द्रको निरङ्कुश व्यवस्थालाई समाप्त गरेर राजतन्त्रलाई समाप्त गर्ने पनि यिनै दलहरू हुन्। होला 2-4 महिना अलिकति देशमा अप्ठ्यारो होला, 2-4 महिना अलिकति असहजता होला, फेरि पनि हामीले लोकतन्त्रको लिगमा देशलाई ल्याएरै छोड्छौँ, संविधानलाई हामीले लिगमा ल्याएरै छोड्छौँ। अहिले यति कुरा भन्छु, धन्यवाद। नेकपा एमाले आफ्ना कार्यकर्ताको शक्तिमा विश्वास गर्छ। नेकपा एमाले एउटा लोकतान्त्रिक अभ्यासद्वारा सञ्चालित र आधारभूत तहबाट महाधिवेशन प्रतिनिधि निर्वाचित गरेर राष्ट्रिय महाधिवेशन गर्दै आएको पार्टी हो। हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले पार्टी केन्द्रीय कमिटीको 10औं बैठकको समापनमा स्पष्ट रूपमा भन्नुभएको छ, म महाधिवेशनमा जान्छु, कार्यकर्ताले निर्धारण गरिदिएको स्थानमा बस्छु, मलाई कार्यकर्ताले घरैमा बस्नका लागि भन्यो भने म फेरि फर्केर आएर दोस्रो वरीयताको अनिर्वाचित नेता भएर म भागबण्डा दाबी गर्ने छैन, म चुप लागेर घरमा बस्छु भन्नुभएको छ। योभन्दा कार्यकर्तामाथिको विश्वास र लोकतान्त्रिक कुराहरू हुन सक्दैन। कार्यकर्ताको हातमा अधिकार छ, कार्यकर्ताले गर्ने निर्णय हामीलाई शिरोधार्य छ। व्यक्तिगत रूपमा मेरो प्रश्न तपाईँहरूले सोध्नु भएको हुनाले मेरो विचारमा हामी सबैले मानेको, पार्टी पङ्क्तिले मानेको, स्वीकार गरेको, विगतमा सबै नेताहरू लागेर अध्यक्ष बनाएको हुनाले केपी शर्मा ओलीलाई सर्वसम्मत बनाएर जान सकिन्छ भन्ने यो मेरो व्यक्तिगत मत हो।
तपाईँहरूको नारा चाहिँ समृद्ध देश सुखी नेपालीको छ हैन? समृद्ध देश सुखी नेपालीको तपाईँहरूको नारा, तपाईँहरूको अभिभारा नैतिक रूपमा पतन भइसकेको व्यक्तिलाई फेरि पनि अध्यक्ष बनाएर समृद्ध देश सुखी नेपाली कसरी हुन्छ? नैतिक रूपमा पतन भइसकेका व्यक्ति होइनन् केपी शर्मा ओली।
त्यो चाहिँ तपाईँले प्रमाणपत्र दिने होइन, तपाईँबाट कसको नैतिकता छ छैन हामीले प्रमाणपत्र लिने होइन। हामी लोकतान्त्रिक पद्धतिमा विश्वास गर्छौँ। पार्टीभित्रको लोकतन्त्र महाधिवेशनबाट अभ्यास हुन्छ, देशको लोकतन्त्र चुनावबाट अभ्यास हुन्छ।
केही समय अगाडि भाग्नु पर्यो बिर्सिनु भयो नि यति छिटै।
फेरि पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई के प्रश्न गर्नु छ भने भन्नुहोस्। तपाईँहरूको मत छ भने तपाईँहरूले लेखिरहनु भएको होला, बोलिरहनु भएको होला, त्यो कुरा मैले सुन्न आवश्यक छैन।
होइन, भाग्नु त पर्यो नि।
ईश्वर पोखरेल पक्षले तपाईँहरूलाई त प्रतिनिधि छनौटमा धाँधली भयो यो भयो भनेर केन्द्रीय कार्यालयमै झैझगडाको कुराहरू बाहिर आइरहेछ नि, के हो?
ठिकै प्रश्न गर्नुभयो। हामीले त्यसका 165वटा निर्वाचन क्षेत्रलाई इकाइ बनाएका थियौँ। देशभित्र 23वटा 24वटा जनसङ्गठन, प्रवास सम्पर्क कमिटीहरू सहित हाम्रा चाहिँ थुप्रै निर्वाचन क्षेत्रहरू थिए। त्यो मध्ये दुई ठाउँमा हाम्रो विवाद पनि भएको थियो, धनकुटा र ओखलढुङ्गा। प्रतिनिधि चयनका सन्दर्भमा जम्मा 77 जिल्लामध्ये दुई जिल्लामा विवाद आएको थियो। हाम्रो पार्टीको केन्द्रीय सङ्गठन विभागले त्यसमा छानबिन गरेर यसमा पुनर्विचार गर्नका लागि निर्देशन दिएको थियो। हिजो मात्रै जिल्लाको नेताहरू बसेर सर्वसम्मत ढङ्गले दुवै जिल्लाका ती विवादहरू चाहिँ समाधान गर्नुभएको छ र नेकपा एमाले आफ्नो महाधिवेशनका लागि सर्वसम्मत ढङ्गले चाहिँ तयार भएको छ।
जस्तो तपाईँहरूलाई एमालेलाई आज प्रतिक्रिया, एमालेलाई एउटा प्रश्न, जस्तो ओलीलाई अध्यक्ष फेरि बनाइराख्न, ओलीलाई फेरि अध्यक्ष किन बनाउने? उहाँ प्रधानमन्त्री भइसक्नुभयो, पार्टी अध्यक्ष पनि दुई पटक चलाइसक्नुभयो, अन्ततः फेरि उहाँले नै हिजो के अरे दुई पटकभन्दा बढी, दुई कार्यकालभन्दा बढी अध्यक्ष बन्न नपाउने 70 वर्ष उमेर हदको विषय उहाँले नै पार्टीमा ल्याउनु भयो। फेरि अहिले आफू बन्नका लागि उहाँले विधान पनि संशोधन गर्नुभयो। के पुगेन, के पाएनन् र फेरि तपाईँहरू अध्यक्ष बनाउनु?
नेकपा एमालेको नेतृत्वमा कसलाई ल्याउने भन्ने कुरा नेकपा एमालेका कार्यकर्तामा निर्भर हुन्छ, हाम्रो प्रक्रियामा निर्भर हुन्छ। विधान महाधिवेशन गऱ्यौँ, त्यहाँ पनि विषयहरू उठे, छलफल गऱ्यौँ, एउटा निष्कर्षमा पुग्यौँ। अहिले पनि हामीले महाधिवेशनमा 2200 प्रतिनिधिहरूको बिचमा छलफल गर्दैछौँ। यदि नेकपा एमालेका कार्यकर्तालाई, नेकपा एमालेका महाधिवेशन प्रतिनिधिहरूलाई मन परेन वा मन पर्यो भने नेता छान्न वा नछान्न उनीहरू स्वतन्त्र छन्। त्यसका बारेमा टिका टिप्पणी गर्ने, आलोचना गर्ने, विरोध गर्ने नागरिकको अधिकारमाथि हाम्रो भन्नु केही छैन। हामी यसै पनि एउटा राजनीतिक विचारधारामा आबद्ध भएको हुनाले त्यो विचारधारा मन नपराउने, त्यो पार्टी मन नपराउने पक्षले त्यसलाई विरोध गर्ने, आलोचना गर्ने कुरालाई हामी अन्यथा मान्दैनौँ। यो लोकतन्त्रकै एउटा अङ्गको रूपमा लिन्छौँ र नेकपा एमाले आफ्नो हकमा निर्णय गर्नका लागि सार्वभौम छ।
त्यो संसद पुनर्स्थापना हुन्छ।
अन्तिम क्वेसन गरेँ, नेकपा एमाले चुनावमा जान्छु भनेर निर्वाचन आयोगमा दर्ता पनि हुने, अनि निर्वाचन चाहिँदैन भनेर अदालत पनि धाउने, अहिले काङ्ग्रेस उद्ध लिएर अहिले चुनाव चाहिँदैन भनेर यसरी अदालत गएको डेलिगेसन गरे तपाईँहरूको केपी ओली पहिले
एउटा कुरा सच्याउनु पर्यो, एउटा कुरा सच्याउँ, यो काङ्ग्रेसलाई हामीले लिएर होइन, काङ्ग्रेस कुनै केटाकेटी होइन त्यो काखमा बोकेर लिएर जाने पार्टी।
अस्ति ओली र देउबा भेटपछि भने
काङ्ग्रेस आफैमा एउटा ठुलो पार्टी हो, उसको आफ्ना मान्यताहरू छन्।
चुनावदेखि डराउनु भएको होइन।
काङ्ग्रेसको साथी हुनुहुन्छ, उहाँले पनि अहिले आफ्नो पार्टीको बारेमा बताउनु होला। काङ्ग्रेसलाई हामीले लिएको भन्ने कुरा म पहिल्यै सच्याउँछु।
अनि तपाईँहरूलाई संसद किन चाहियो भन्नुहोस् त? हिजो तपाईँहरूकै पार्टी अध्यक्षले दुई दुई पटक संसद विघटन गरेर बिर्सिनु भयो, तपाईँले गर्दा चाहिँ ठिक होइन।
म उहाँको प्रश्नको उत्तर दिउँ, पहिला उहाँको प्रश्नको दिउँ।
संसदसँग हामी डराएको पनि होइन, चुनावसँग डराएको पनि होइन। चुनावसँग अविश्वास होइन, यो सरकारसँग हाम्रो अविश्वास हो। हामी वैधानिक दल हौँ, हामी संवैधानिक दल हौँ, हामी संवैधानिक निकायहरूलाई सम्मान गर्छौँ, उसका चाहिँ मर्यादाहरूलाई हामी अनुसरण गर्छौँ र संवैधानिक निकायले दिएको समय सीमाभित्र आफ्नो पार्टीलाई हामी दर्ता गर्छौँ। यो कुनै कसैको कृपाबाट आएको विषय होइन। नेकपा एमाले संवैधानिक मान्यतामा विश्वास गर्छ र निर्वाचन आयोगले दिएका समय सीमाहरू नेकपा एमाले फलो गर्छ। हामीले निर्वाचन आयोगले आयोजना गरेको बैठकमा पनि भनेका छौँ, यो सरकारले निर्वाचन गराउन सक्दैन। अहिले पनि लुटिएका हतियारहरू बाहिर नै छन्, जेलबाट भागेका 5000 भन्दा बढी कैदीहरू बाहिर घुमफिर गरिरहेका छन्, प्रहरीको पोसाक लुटिएको छ, 98,000 गोली अहिले पनि सरकारको नियन्त्रणभन्दा बाहिर छन्। एउटा कार्यक्रम भइरहेको बेलामा प्रहरीको वर्दी लगाएर कसैले आएर चाहिँ गोली चलाएर त्यहाँ हत्याकाण्ड मचायो भने त्यसको सुरक्षा दिने हैसियत अहिले सरकारको छैन। त्यसले गर्दा सरकारप्रतिको हाम्रो अविश्वास हो, निर्वाचनप्रतिको हाम्रो अविश्वास होइन। नेकपा एमाले साँच्चै भन्नुहुन्छ भने सबभन्दा बढी निर्वाचनको लागि तयारी कुनै पार्टीले गरेको छ भने नेकपा एमाले गरेको छ। यहाँहरूलाई जानकारी होला, कार्तिक 22 गते हामीले देशका 6300 वडामा कार्यक्रम गऱ्यौँ, जनप्रदर्शन गऱ्यौँ। कार्तिक 25 गते 753वटै पालिकामा जनप्रदर्शन गऱ्यौँ। कार्तिक 29 गते हामीले 77 जिल्लामा जनप्रदर्शन गऱ्यौँ भने मङ्सिर 6 गते काठमाडौँमा पनि हामीले विशाल जनप्रदर्शन गऱ्यौँ। हामी देशका सबै वडा, टोल, गाउँ, नगर सबै ठाउँमा पुगेर कार्यकर्ता पङ्क्तिलाई परिचालित गरेका छौँ, जनतासँग संवाद गरेका छौँ र निर्वाचन कुनै पनि बेला लोकतान्त्रिक ढङ्गले लोकतान्त्रिक शक्तिहरूको सहमतिमा हुने निर्वाचन नेकपा एमालेलाई अस्वीकार्य छैन। तर नेताहरूलाई स्थान तोकेर छानबिन समितिका नाममा अवैधानिक ढङ्गले पहिल्यै फैसला गरिसकेका व्यक्तिहरूलाई अगाडि राखेर नेताको र पार्टीको टाउकोमा तरबार झुन्ड्याएर गराउने निर्वाचन नेकपा एमालेलाई स्वीकार्य छैन। यो सरकारले निर्वाचन गराउन सक्दैन। हवस्, धन्यवाद।
म 23 र 24 गतेको आन्दोलनलाई हाम्रो पार्टी र मैले पनि विशेष गरी दुई भागमा विभाजन गर्ने गरेको छु। 23 गतेको जेनजीको जो आन्दोलन शान्तिपूर्ण आन्दोलन थियो र त्यो आन्दोलनले आम नेपाली नागरिकहरूमा, आम नेपाली नयाँ पुस्ताहरूमा र पुराना पार्टीहरू विशेष गरी कङ्ग्रेस एमाले सत्तामा र प्रतिपक्षमा माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत पार्टीहरूका ले जो पछिल्लो समय देशमा सुशासनका सन्दर्भमा र सामाजिक सञ्जालका सन्दर्भमा र त्यो आन्दोलनको एजेन्डा अर्को महत्त्वपूर्ण तर अघोषित थियो, त्यो एकदम महत्त्वपूर्ण एजेन्डा थियो। पार्टीका शीर्षस्थ केही नेताहरू, केही उमेर समूहका नेताहरू जो 48 सालदेखि निरन्तर राज्य सत्ताको नजिक बसेर राज्य सत्ताको राप र ताप त्यसको सदुपयोग दुरुपयोग गरिरहेका छन्, ती सबै पार्टीका नेताहरू राजनीतिबाट टाढा बस्नुपर्छ भन्ने अप्रत्यक्ष मुद्दा थियो। त्यो मुद्दामा नेपाली कङ्ग्रेस पार्टीको श्रद्धेय सभापतिले पनि, हाम्रो केन्द्रीय समितिको बैठकले पनि हामीले त्यसलाई चाहिँ आफू सच्चिने, सच्चिएर जनताका बिचमा जाने, त्यसलाई हामी अरू कसैले भने जस्तो यो आतङ्ककारी थियो, आन्दोलनै होइन, यो हाउको आन्दोलन हामीले भनेका छैनौँ। हामीले यो आन्दोलनले दिएको एजेन्डा जनतामा आएको निराशालाई हामीले चिर्नुपर्छ, हामीबाट कमजोरी भएको हो र अब हामी कमजोरी सच्याएर जनताका बिचमा जानुपर्छ भनेका छौँ। र 24 गतेको दोस्रो दिनको जो आन्दोलन भयो, सर्वोच्च अदालत, सिंहदरबार, इभन नबोल्ने पशुपतिनाथको मन्दिर हाम्रो सबै आस्थाको धरोहर समेत पनि र व्यक्तिगत सम्पत्ति, व्यापारिक प्रतिष्ठानहरू जल्ने कुरा भयो, एकदमै गम्भीर कुरा हो। व्यक्तिका सम्पत्तिहरू जल्ने कुरा गम्भीर कुरा हो। कसैले कमी कमजोरी गरेको छ भने राज्यको कानुन विधि पद्धतिले त्यसलाई कारवाही गर्ने र कानुन बलियो बनाउने, राज्य सत्तामा दल खोलेर जाने अधिकार सबैलाई छ। नयाँ शक्ति पुराना शक्ति जनताका बिचमा अनुमोदित भएर राज्य सत्ताको बागडोर सम्हालेर राज्य सत्ता मार्फत बलियो कानुन बनाएर सुशासन, समृद्ध जनताको चाहना पुरा गर्ने सबै आम नेपाली नागरिकलाई त्यो संविधानले अधिकार प्रयोग गर्ने हक हो, त्यो जसले पनि प्रयोग गर्न पाउँछ। तर त्यो चाहिँ गम्भीर कुरा थियो, त्यसलाई हामीले फरक ढङ्गले व्याख्या गरेका छौँ। रह्यो पछिल्लो पटकको कुरा, तपाईँहरूले यहाँ अघि ऋषिले भन्नुभयो जस्तै संसद पुनर्स्थापनाको एजेन्डा हो भन्दा अगाडि निर्वाचनको कुरा उहाँले उठाउनु भएको छ। निर्वाचनका सन्दर्भमा के हो भने सरकारले अझै निर्वाचनको वातावरण बनिसकेको छैन। नयाँ पार्टीहरू पनि निर्वाचनका लागि कम्मर कसेर उहाँहरूले आफ्नो सङ्गठन विस्तारमा लाग्नु भएको छ, उहाँहरूलाई पनि शुभकामना। पुराना पार्टीहरूको आफ्नो सङ्गठनको संरचना छँदैछ, त्यो सङ्गठनको संरचनालाई अझ बढी व्यवस्थित गर्ने, सुरा बनाउने, अझ तेजिलो बनाउने, पार्टीका महाधिवेशनहरू गर्ने, नियमित महाधिवेशन गर्ने, नेतृत्व परिवर्तन गर्ने अथवा नेतृत्व तेलाउने आन्तरिक बहस भइरहेको छ। तर सरकारको पछिल्लो पटकका गतिविधि हेर्दा सुरक्षा निकायको मनोविज्ञान मनोबल एकदम गिरेको छ।
र देशका हजारौँ सुरक्षा निकायका गाडीहरू जलेका छन्। प्रहरी चौकीदेखि लिएर सुरक्षा निकायका धेरै भौतिक संरचनाहरू ध्वस्त भएका छन् र निर्वाचनको राष्ट्रिय सहमतिको वातावरण प्रधानमन्त्रीले पटक पटक प्रयास गरे जस्तो देखिने, निर्वाचन आयोगले पनि प्रयास गरे जस्तो देखिने, तर यथार्थमा चाहिँ त्यो चुनाव हुन्छ कि हुँदैन भन्ने कुरा दलहरूमा मात्र होइन, आम नागरिकका बिचमा पनि तपाईँहरूले सडकमा जो आम नागरिकलाई सडकमा मकै पोलिरहेका, गिट्टी बालुवा बोक्ने आम नागरिकहरू, एउटा गाडीमा काम गर्ने चालक सहचालकहरूलाई सोध्यो भने चुनाव हुन्छ र भन्ने अवस्था सिर्जना भएको छ। त्यसको सम्पूर्ण दुईटा पक्षले त्यसको जिम्मेवारी लिनुपर्छ, चुनावको वातावरण बन्नुपर्छ, चुनावमा जानुपर्छ र तोकेकै मितिमा चुनाव हुनुपर्छ। कहीँ न कहीँ हाम्रो जेनजी आन्दोलनपछि संविधानलाई पनि हामीले कहीँ न कहीँ संविधानमाथि पनि प्रहार हुने प्रयास भएको होइन कि संविधानको बाटोभन्दा हामी अर्को बाटोतिर हिँड्न खोजिरहेको जस्तो देखिन्छ। यत्रो परिवर्तन र क्रान्तिबाट ल्याएको संविधानलाई जोगाउँदै नयाँ पुस्ताहरूको भावना, जेनजीको भावना अनुसार पनि र जेनजीले पनि राजनीतिक दल खोजेर आफ्ना राजनीतिक मुद्दा निर्धारण गरेर जनताका बिचमा जाने अधिकार सुनिश्चित गर्ने, पुराना पार्टीहरूले पनि जनताका बिचमा गएर अनुमोदित हुने सबैलाई खुला छ। त्यसबाट कसैले रोकटोक गर्नुपर्छ, शान्तिपूर्ण रूपमा निर्वाचन। तर मलाई लाग्छ अहिले आजका दिनसम्म निर्वाचनको वातावरण बनिसकेको छैन। प्रधानमन्त्रीले प्रयास गरे जस्तो, निर्वाचन आयोगले पनि प्रयास गरे जस्तो वास्तविक रूपमा निर्वाचन हुनेमा शङ्का छ। सरकारले आश्वस्त पार्न सकेको छैन। सरकारले जनतालाई आश्वस्त पार्ने, पुराना राजनीतिक शक्तिहरू नयाँ उदाउँदै गरेका राजनीतिक शक्तिहरूलाई आश्वस्त पार्ने, सबैको सहमतिको बिन्दु बनाएर, सबैको पर्व बनाएर निर्वाचनमा गएर निर्वाचनको प्रतिस्पर्धाबाट संसदको निर्माण गरेर सरकारको निर्माण गर्ने कुरामा बाट निर्माण गरिसकेपछि सरकारले बिदा लिने र निर्वाचन आयोगले तटस्थको भूमिका निर्वाह गर्ने निर्वाचन आयोगको दायित्व हो, तर त्यो बन्न सकिरहेको छैन। पछिल्लो पटक एउटा गम्भीर कुरा उठाउनु भएको छ, कङ्ग्रेसका सांसदहरूले पनि के अरे सर्वोच्च अदालतमा रिट दायर गरे भन्ने कुरा आएको छ। यसमा म हामी प्रष्ट कुरा भन्छु, निकै लामो रस्साकसी भयो नेपाली कङ्ग्रेस केन्द्रीय समितिको बैठकमा, तपाईँहरू सबै जानकार हुनुहुन्छ। त्यो काङ्ग्रेसका निम्ति लामो बैठक के थियो, त्यसका निम्ति कति फाइदाजनक भयो, कति त्यसले बेफाइदा गर्यो, लामो बैठक बस्दा त्यो आफ्नो पार्ट छँदैछ। तर नेपाली कङ्ग्रेस केन्द्रीय समितिको बैठकले जेनजी आन्दोलनले उठाएका परिवर्तन एजेन्डालाई पनि स्वीकार गरेको छ, यो निर्वाचनलाई पनि हामी सहर्ष स्वीकार गरेका छौँ। त्यसमा थप कुरा, कोही पार्टीहरूले निर्णय गरेर नै सर्वोच्च अदालत जाने, केन्द्रीय समितिले अथवा त्यो पार्टीको सचिवालयको बैठक, पोलिट ब्युरो केन्द्रीय समितिको बैठकले निर्णय गरेर नै संसद पुनर्स्थापनामा जाने भन्ने निर्णय गरे जस्तो हाम्रो पार्टीले गरेको छैन। हाम्रो पार्टीको केन्द्रीय समितिको आजका दिनसम्मको वैधानिक निर्णय के हो भने निर्वाचनमा जाने नै हो। र स्वतन्त्र न्यायपालिकाको गरिमा मर्यादा, हाम्रो संविधानले गरेको हक पद्धति अधिकार र कुनै पनि नेपाली काङ्ग्रेस पार्टी लोकतान्त्रिक पार्टी हो, उसले आफ्नो विचार दृष्टिकोण पार्टीभित्र, संसदभित्र, संवैधानिक निकायहरूमा आफ्नो दृष्टिकोण राखेर जानुपर्छ। यसका बारेमा हामी प्रष्ट छौँ। र चौथो कुरा, तपाईँहरूले एउटा प्रश्न उठाउनु भएको महत्त्वपूर्ण कुरा, नेपाली कङ्ग्रेसको महाधिवेशनका सन्दर्भमा हामी अहोरात्र, म आफै पनि सदस्यता व्यवस्थापक समितिको अहिले पनि क्रियाशीलकै विषयमा बैठकमा थिएँ म, ऋषिजीले फोन गर्दा हामी एकदमै अहोरात्र एकदमै रकेट शैलीमा काम गरिरहेका छौँ। सबै जिल्लाहरूमा प्रायः नयाँ क्रियाशील सदस्यता पुगिसकेको छ, पुरानोको काम भइरहेको छ। सबै जिल्लाहरूमा हामीले पासपोर्ट र पार्टीको आइडी पठाएका छौँ, नवीकरणको काम धमाधम काम गर्ने क्रम भइसकेको छ, प्राविधिकहरू हामी थप्दैछौँ। पार्टीभित्र पनि हामीले निर्वाचनलाई कसरी लिएर जाने र के अरे महाधिवेशनलाई त्योभन्दा अगाडि कसरी सम्पन्न गर्ने भन्ने विषयमा सबैको चासोको विषय बनेको छ। अब हिजोका दिनमा के भयो के भयो भने अहिले महाधिवेशन गर्ने विषयमा र फागुन 21 अगाडि महाधिवेशन गर्ने विषय र फागुनको 21 गते निर्वाचन गर्ने विषयमा हाम्रो पार्टीभित्र कुनै पनि दुविधा छैन। हामी सबै पार्टीलाई एकताबद्ध बनाएर महाधिवेशन पनि गर्छौँ र काम गर्दै गएका छौँ र त्यसपछि हामी निर्वाचनमा पनि सबै पार्टीका नेताहरू, पार्टीका साथीहरू, देशभरका साथीहरू हामी एकताबद्ध भएर महाधिवेशन गर्छौँ र निर्वाचनलाई हामी सहर्ष स्वीकार गरेर अगाडि बढ्छौँ।
पार्टीलाई जानकारी छैन। यसो हेर्दा त तपाईँहरूको पार्टीभित्र अनुशासन समाप्त भयो होइन, तपाईँहरू विचार सिद्धान्तबाट च्युत हुनु।
नेपाली कङ्ग्रेस पार्टीको सर्वोच्च संस्था भनेको केन्द्रीय समिति, कार्य सम्पादन समितिको बैठक, त्योभन्दा अझ महासमिति, विशेष महाधिवेशन, महाधिवेशन प्रतिनिधि। हाम्रो पार्टीले वैधानिक रूपमा कुनै लयरले, काङ्ग्रेस समर्थक लयरले, काङ्ग्रेस समितिका कुनै पूर्व सांसद, निवर्तमान सांसदहरूले अब संविधानको प्र्याक्टिस गर्ने भनेको कुरा उसको आफ्नो व्यक्तिगत स्वतन्त्रताको कुरा पनि हो एउटा। दोस्रो कुरा मलाई के पनि लाग्छ भने मैले अलिकति तपाईँहरूको भावना भन्दा त्यो नेपाली कङ्ग्रेसको संसद पुनर्स्थापना जनताका बिचमा जाने, लोकतान्त्रिक पार्टीले जनताका बिचमा जान, जनताले जस्तोसुकै परिणाम दिए पनि त्यसलाई स्वीकार गर्नु पऱ्यो नि हामीले। आज संसद भयो, भोलि बिहान फेरि जनताले अर्को निर्वाचन चाहे, कुनै परिवर्तन भयो भने त्यसका लागि पनि तयार हुनुपर्छ। लोकतान्त्रिक पार्टीले जनताका बिचमा जाने कुरा हामी तर्सेको होइन। नेपाली कङ्ग्रेस पार्टीको पछिल्लो समयको के अरे मङ्सिर 15 गते सम्पन्न भयो केन्द्रीय समितिको बैठक, असोज 28 देखि सुरु भएर हामी चाहिँ कसैको पछि लाग्ने कसैको अघि लाग्ने भन्ने होइन।
होइन, ओली देउबा पछिको भेट पछि उहाँहरू सर्वोच्च जानलाई कसरी हेरेको छ तपाईँहरूले?
होइन, एउटा कुरा के अहिले तपाईँहरूले हाम्रो पार्टीको विधानका धाराहरूको विषयमा कुनै निर्णय गर्दा पनि हाम्रो कार्यवाहक सभापतिले गरिराख्नु भएको छ। अब ओली देउबाको निकै लामो सङ्गत पनि हो, उहाँ एउटै उमेर समूहको नेता, 5-7 वर्षसँगै पनि जेल बस्नुभएको, अब उहाँ घाइते पनि हुनुहुन्थ्यो। अब त्यसैले त्यसलाई हार्दिकताका पूर्वक लिउँ होइन। त्यसपछि आयो भन्ने हो भने त उहाँले केन्द्रीय समितिबाट अथवा पदाधिकारीको बैठकबाट कार्यसम्मत निर्णय गरेर
देउबाको चाहना अनुसार होइन, त्यसो भए
होइन त्यो एउटा कुरा के छ भने हाम्रो उहाँको कसैको चाहना, ल उहाँहरू निवेदन दिनेको चाहना भयो अरे, कसैको चाहना, पार्टीको आधिकारिक निर्णयबाट जाने कुरा र आधिकारिक निर्णयभन्दा बाहिर व्यक्तिगत स्वतन्त्र पूर्वक जाने कुरा एउटा पार्ट हो। त्यसैले एउटा कुरा के छ भने अब केही निवर्तमान सांसदहरू, त्यही संसदभित्र भएका सांसदहरूले संसद के अरे पुनर्बहाली हुन्छ भन्नु गर्छु भन्ने उहाँको चाहनाको कुरा हो। तर केन्द्रीय समितिको बैठकले आधिकारिक निर्णय गर्यो। थप कुरा म तपाईँहरूलाई भन्नु, केही पार्टीका नेताहरूले जेनजीको आन्दोलनलाई कटाक्ष, नकारात्मक कटाक्ष गरे हाम्रो पार्टीले गर्दैन। हामीले जेनजीले उठाएका मुद्दालाई हामी गबन गर्दैनौँ, स्वीकार गर्छौँ, हामी गल्ती पनि रियलाइज गर्छौँ। एउटा
एआई भिडियो त्यो त्यो भन्दै तपाईँहरूले गाली गरेको हामीलाई।
होइन, एउटा कुरा के, एउटा यस विषयमा मैले तपाईँहरूलाई तपाईँहरूको लेभलभन्दा मेरो लेभलभन्दा तल झरेर जाऊ
अनि रासोपाले एउटा प्रसङ्ग सुनिल शर्माको जोडौँ यहाँनिर, होइन, तपाईँहरूले कसरी लिनु भएको छ, पार्टीको धारणा यसमा के हो?
होइन, पक्नु म तपाईँहरूको कुरामा आउँछु, त्यो तपाईँ सोध्नु होला। मैले एउटा कुरा मैले के भनेको भन्न खोजेको भने तपाईँहरूलाई हामीले के भन्यौँ भने हामीले यो आन्दोलनलाई प्रतिगामी पनि भनेनौँ, संविधान समाप्त भए पनि भनेनौँ, अथवा संविधानमाथि प्रतिगामी संविधान समाप्त भयो भने नेपाली कङ्ग्रेस पार्टीले के भनेको छ भने जतिसुकै जेसुकै कुरा भए पनि यो सरकार असंवैधानिक सरकार हो पनि हामीले भन्यौँ, यो राजनीतिक सरकार हो। सडकबाट जनताले आवाज उठाएर पुराना राजनीतिक दलहरूलाई तिमीहरूले सही ढङ्गले चलेनौ है, तिमीहरू ठिक ठाउँमा हुन जरुरी छ, नभए हामी तिमीलाई पदच्युत गर्न सक्छौँ, तिम्रो दलहरूलाई लोप गर्न सक्छौँ भनेर जुन चुनौती दियो नि, त्यसैले हामीले यो राष्ट्रपतिले लिनुभएको निर्णय कहीँ न कहीँ सबै पार्टीका नेताहरू यसमा इन्भल्भ छन् नि। त्यहाँ हुँदै गर्दा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुलाई ठिक, उहाँले सुशीला कार्कीको राम्रो गर्नुभएको छ कि नराम्रो गर्नुभएको छ त्यो पछिको पार्ट हो, निर्वाचन गराउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने दोस्रो पार्ट हो, राम्रो गरेको छ कि छैन त्यो दोस्रो पार्ट हो। तर त्यतिखेर प्रत्यक्ष अप्रत्यक्ष हामी सबै पार्टीहरू, राष्ट्रिय पार्टीहरू, ओली, देउबा, काङ्ग्रेस, प्रचण्ड, माधव नेपाल त त्यहीँ शीतल निवासमै हुनुहुन्थ्यो, उहाँले सहमति गरेर गरे होइन। अनि यो सरकार राजनीतिक सरकार होइन, अनि प्रतिगामी सरकार हो भन्ने, अनि असंवैधानिक सरकार हो भन्ने त्यो नैतिकता र मोरल दिन्न। 2-3 महिना अगाडि सरकार बनाउँदाखेरि सब ठिक, तै चुप मै चुप भन्ने, अनि सत्ताबाट बाहिर आएपछि यो सरकार असंवैधानिक हो, प्रतिगामी हो, यो ट्यापे मुन्द्रीहरूको आन्दोलन हो भनेर हामी भन्दैनौँ।
जस्तो सुनिल शर्मा हिजो तपाईँहरूको सरकार हुँदा होइन, काङ्ग्रेस सरकारमा हुँदा रासोपाले भन्छ काङ्ग्रेसका नेताहरूले अन्त आरजु राणा, गगन थापाहरूले प्रतिशोध साधेर हाम्रा सभापतिलाई जेल हालिदियो भनेर उनीहरूले भनिरहेका बेला, तर अहिले सरकारबाट तपाईँहरू बाहिरिसके पछाडि सुनिल शर्माले उहाँलाई भेटेर जुन किसिमको अभिव्यक्ति दिनुभयो, जेलमुक्त गर्नुपर्छ, उहाँलाई प्रतिशोध भयो भन्नुभयो, तपाईँहरूले कसरी लिनु भएको छ? तपाईँकै पार्टीको नेता तपाईँहरूले जेल हाल्यो, तपाईँहरूले प्रतिशोध भयो।
होइन, एउटा कुरा म एउटा कुरा, सुनिल शर्मा केन्द्रीय समितिमा हुनुहुन्न, उहाँ पहिलोपटक चुनाव जितेर सांसद हुनुभयो, फेरि आजन्म सांसद पनि जित्नु होला होइन। उहाँलाई त्यो प्रश्नका बारेमा त्यो प्रश्न उहाँलाई नै सोध्नुहोस्। यो उहाँले भनेको कुरा कसैलाई लाग्न सक्छ? हिजो हाम्रै पार्टीमा भएको सोनी उहाँले गएर अहिले के अरे राष्ट्रसभाको वरिष्ठ नेता हुनुभएको छ। हिजो तुलसी गिरी हाम्रै पार्टीमा 17 सालमा छोडेर गएर राजाको प्रधानमन्त्री हुनुभयो नि। त्यसैले यो प्रश्न उहाँलाई नै सोध्नुहोस्।
अब तपाईँहरू महाधिवेशन केन्द्रित हुनुभएको छ होइन, 3 महिनापछि तपाईँहरूले लगभग लामो रस्साकसीका बिच तपाईँहरूको पार्टीका
होइन, यो हाम्रो त अब भन्ने हो भने एक दर्जनभन्दा बढी टिमहरू छ, सात भाइको टिम भइहाल्यो, यसलाई खुला ढङ्गले बहस गरौँ न। किन हाम्रो पार्टीमा गुटै छैन, सहमति गर्नु। एउटा कुरा के छ, अधिवेशन गर्ने कुरामा सहमत हुन्छ हाम्रो, सबै हामी एउटा ठाउँमा उभिनुपर्छ, उभ्याउनुपर्छ, नउभिन चाहनेलाई होइन।
तपाईँ चाहिँ कुन गुटको पर्नुभयो ठ्याक्कै भन्नु?
त्यो तपाईँहरूले एउटा कुरा के छ भने त्यो गुटसुटो कुरा नगर्नु, त्यो त प्रश्नको प्रसङ्ग निस्क्यो भने आउला नि, त्यो तपाईँहरूले नै पत्ता लगाउने कुरा हो कुन गुटको हो भने। त्यसैले एउटा कुरा के छ, हामी अधिवेशन गर्ने कुरामा सबै ठाउँमा छु। अधिवेशनपछि कतिवटा गुट बनेर पार्टीको प्रतिस्पर्धामा आउँछन्।
तपाईँहरूको जस्तो केन्द्रीय कार्य समितिले जे महाधिवेशनको जति।
हामीले नेपाली कङ्ग्रेस पार्टीभित्र एउटा लामो इतिहास पनि हामीसँग के छ भने हामीले माओवादी जनयुद्धको बेला पनि हाम्रा देशभरिका पार्टीका कार्यकर्ताहरू सदरमुकाममा विस्थापित थिए, राजधानीमा विस्थापित थिए। हामीले फास्ट ट्र्याकबाट एकदमै अधिवेशन गरेको हाम्रो इतिहास पनि छ र हामीले एकदमै द्रुतगतिमा आफू हाम्रो पार्टीको सबैभन्दा गाह्रो काम पनि र सबैभन्दा महाधिवेशनको प्रारम्भिक काम त्यसको जग भनेको क्रियाशील सदस्य व्यवस्थापन हो। यो धेरै विवाद हुने, धेरै नेताहरूको, समूहका नेताहरूको इन्ट्रेस्टको विषय बन्ने, त्यसै क्षेत्रीय महाधिवेशन क्रियाशील सदस्यले क्षेत्रीय प्रतिनिधि चुन्ने, क्षेत्रीय प्रतिनिधिले महाधिवेशन प्रतिनिधि चुन्ने, करिब करिब 4800को हाराहारीमा चुन्ने भने त्यो जटिल विषय हो। त्यसमा नै सबैको ध्यान केन्द्रित हुन्छ। तर समस्या के छ भने अहिले हामीले जे पार्टीका भित्र हामीले इन्टरनल कुराहरूमा हिजो जो एक हुन्न, दुई हुन्न, तिन हुन्न भन्ने नेताहरू पनि महाधिवेशनका पक्षमा चाहिँ कहीँ कतै हामीलाई के थियो भने महाधिवेशनको मिति घोषणा गरिसकेपछि पनि फेरि तल जाँदै गर्दा अधिवेशन हुँदैन भनेर नकारात्मक कुरा गर्ने त्यस्तो किसिमको विचार दृष्टिकोण तल पस्किने हुन् भने हामीलाई अलिकति डर लागेको थियो। तर अहिले के देखिन्छ भने पार्टीभित्र क्रियाशीलको मैले पनि नजिकबाट काम गरिरहेको छु, नजिकबाट हेरिरहेको पनि छु, निहाली पनि रहेको छु, त्यस्तो कहीँ कतैबाट आएको छैन। हामीले एकदमै जति सक्यो काम छिटो टुङ्ग्याएर निर्वाचन अगाडि नै पार्टीको महाधिवेशन गर्ने, पार्टीको त्यो नेतृत्वले नै अबको फागुन 21 गते हुने निर्वाचनलाई नेतृत्व गर्ने।
एउटा मात्रै लाज लाग्छ कि लाग्दैन?
होइन, यसो भयो तपाईँहरू एउटा कुरा यसो के अरे होइन, एउटा कुरा किन अप्ठ्यारो लाग्दैन भने तपाईँहरूलाई एउटा कुरा भन्नु, तपाईँ उमेरले तपाईँ मभन्दा 20-25 वर्ष कान्छो भए पनि तपाईँभन्दा अलिकति क्रान्तिकारी स्वभाव ममा पनि कम छैन होला जस्तो लाग्छ कि।
अप्ठ्यारो लाग्छ कि लाग्दैन? दुई कुरा गरेर
कतिपय नेपालको राजनीतिमा के हुन्छ भने नेपाली कङ्ग्रेस पार्टीका कार्यकर्ताहरू 10 वर्षको जनयुद्धमा गाउँमा विस्थापित लुकेर पनि बसे कि, लुकेर बसे नि त। त्यतिखेर कङ्ग्रेसले पनि राज्य सत्ता छोडेर राजधानी र सदरमुकाम छोडेर सबै पार्टीका कार्यकर्तालाई हतियार दिएको भए देशमा गृहयुद्ध हुन्थ्यो। तपाईँहरूले के भनिराख्नु भएको छ भने काङ्ग्रेस, एमाले, अरू माओवादी, अरू सामाजिक अभियन्ता यिनीहरू कायर हुन्, सारा जनताले यिनलाई लखेटेको हेलिकप्टर लखेको कुटाइ खायो भन्नुभएको छ कि यसलाई तपाईँले के कसरी सकारात्मक ढङ्गले बुझिदिनुहोस् भने तपाईँ पत्रकार साथीहरूको पनि आफ्नो स्तर जत्तिकै प्रश्न सोधिदिनुहोस्। त्यो बेलामा कङ्ग्रेस, एमाले, माओवादीका कार्यकर्ताहरू घरमा भएको अथवा घर नमा नभएको हात हतियार लिएर मर्छौँ मार्छौँ भनेर निस्केको भए नेपालमा के 74 जना मान्छे मात्रै मर्थ्यो होला? तपाईँले अर्को कुरा म भन्नु, तपाईँले एउटा कुरा म के भन्न चाहन्छु भने आजका दिनमा पनि फागुन 21 गतेपछि निर्वाचन हुन्छ, निर्वाचनपछि नयाँ सरकार आउँछ, संसद आउला, कङ्ग्रेसले जित्ला, एमाले जित्ला, माओवादीले जित्ला अथवा उहाँले नजित्ला, नयाँ पार्टीका मान्छे आउला, संसदीय छानबिन समिति पनि हुन्छ नि। हो, हामी विधि र पद्धतिमा विश्वास गर्ने मान्छे। शेरबहादुर देउवाबाट राज्य सत्ता अवस्था कमजोरी भए पनि राम्रा भए पनि, सदुपयोग भए पनि दुरुपयोग भए पनि राज्यको कानुनले गर्ने हो कि। उहाँलाई साङ्घातिक आक्रमण गर्ने मान्छेलाई राज्यले कारवाही गरेन भने राज्यको कानुनलाई हातमा लिएर कङ्ग्रेसका मान्छेले आजका दिनमा कारवाही गरेको, ए तपाईँहरूले कारवाही गर्ने भनेर त्यो प्रश्न हामीसँग तिर्चिन्थ्यो। तर आज हामीले उनीहरूलाई प्रश्न गर्न खोजेका छौँ, जसले साङ्घातिक आक्रमण गर्यो उहाँ 7 पटक चुनाव जितेको एमपी, संसदबाट 5 पटक अनुमोदित भएको प्रधानमन्त्री, उहाँलाई कसैले प्रधानमन्त्री र पार्टी सभापति के अरे प्रधानमन्त्री त सांसद पत्रकारले भिक्षा दिए त होइन, मागेर दिएको त होइन, जनताबाट निर्वाचित हो नि। त्यस्तै सडकमा आउने जनताबाट निर्वाचित हो। उहाँले कमजोरी गर्नुभएको छ नि, कानुन बनाऊ, विधि बनाऊ, प्रक्रिया बनाऊ, सजाय दिउँ, तर साङ्घातिक आक्रमण गर्ने भनेको कानुनी हातमा लिएर गर्ने कुरा। उहाँलाई राज्यले कारवाही गरेन भने हेरौँ निर्वाचन हुन्छ, संसदीय छानबिन समिति हुन्छ, नयाँ सरकार आउँछ, त्यो सरकारले पनि कारवाही गरेन भने त्यसपछि तपाईँहरू कायर हुनुहुन्छ कि, तपाईँको नेविसङ्घ कायर छ कि, तरुण दल कायर छ कि बहादुर रहेछ भने त्यसपछि हामीलाई प्रश्न सोध्नु यहीँ भेटौँला।
प्रकाश सर, अन्तिम क्वेसन गरेँ।
धन्यवाद।
देउबाको अनुहार लिएर चुनावमा जान सकिन्न, पार्टीले हार बेहोर्छ भने यो परिस्थितिमा ओली र देउबाको भेटपछि नयाँ दलसँग तर्सेर काङ्ग्रेस एमाले गठबन्धन गरेर चुनावमा जाने सल्लाह गरिरहेको
होइन, एउटा कुरा नयाँ दलसँग हामी गठबन्धन, उहाँहरू के अरे जन्मेका हिसाबले पनि
नयाँ दलसँग
काङ्ग्रेस एमाले गठबन्धन हुन्छ कि हुँदैन?
त्यो काङ्ग्रेस एमाले गठबन्धन हुने सम्भावनै छैन। किन छैन भने तालमेल पनि हुँदैन।
चुनाव तालमेल हुन्छ।
विगतमा भाषा
क्लियर गर्नु।
होइन, एउटा कुरा यसो, जस्तो तपाईँहरूलाई भन्नु त्यो तालमेलको कुरा अझ तपाईँहरूले अझ ढिलोको प्रश्न सोध्नुभयो। जस्तो राष्ट्रिय सभामा त्योभन्दा अगाडि निर्वाचन हुँदैछ, राष्ट्रिय सभामा कुनै पनि पार्टीको बहुमत छैन, त्यो फरक ढङ्गको चुनाव हो नि त। तालमेल हुने त त्यही चुनावबाट तपाईँहरूले धेरै कुरा गर्नु निकाल्छ। त्यो प्रश्न सोध्नुहोस् न भनेरलाई। हिजो हामी एकपटक राष्ट्रिय सभा माओवादीसँग पनि मिलेर चुनाव लड्यौँ, एकपटक अब के अरे एकपटक एमालेसँग लडेर पनि राष्ट्रिय सभामा हामी चुनाव लडे जस्तो लाग्छ भन्यो भने त्यहीँबाट गठबन्धनको कुरा हुन्छ नि त। त्यो भनेको आवश्यकताको सिद्धान्त अनुसार हो। तर यदि हामीले संसदीय निर्वाचनमा प्रतिनिधि सभाको निर्वाचनमा गठबन्धन गऱ्यौँ भने त्यो नयाँ शक्तिका नयाँ आउने पार्टीहरू, नयाँ आउने युवाहरूका निम्ति को यो पक्नु मेरो कुरा सुन्नु, प्रति उनीहरूलाई विस्थापित गर्नका लागि हुन्छ।
काङ्ग्रेस
त्यसैले के छ भने उहाँहरूलाई पनि आउनका निम्ति हामी सबै पुराना पार्टीहरूले पनि नयाँ पनि पार्टीहरूले एकल स्वच्छ प्रतिस्पर्धा गर्नुपर्छ।
देउबाकै अनुहार लिएर हो चुनावमा जाने कि के छ? महाधिवेशनपछि के काङ्ग्रेस
भाद्र 23 गते अगाडि तपाईँहरूले कान थापेको सरकारको नेतृत्व गरिरहेको एमालेसँग होइन, गठबन्धन गरेकै कारण अथवा गठबन्धन गर्नु गल्ती थियो त्यसकारण यो परिस्थिति सिर्जना भयो भन्ने महसुस भएको छ कि छैन?
होइन, एउटा कुरा हामीले त सात बुँदे गर्दा पनि हामीले त्यसको विरोध गरेको हो, कुनै पनि हालतमा गर्नुहुन्न भनेको। सरकारमा गइसकेपछि सरकारका मन्त्रीहरूले, केही मन्त्रीहरूले गर्ने काम गरेको मैले विरोध गरेको, यो हुन्न। केन्द्रीय समितिको बैठकमा पनि हामीले एमालेसँग गठबन्धन गरेर कहीँ कतै कमजोरी भएको छ, हामीले सुशासन भने जस्तो काम गर्न सकिरहेका छैनौँ र एमाले हाम्रो गम्भीर त्रुटि हो भने मैले सुरुदेखि भनेको, अन्तिम दिनसम्म भनेको, सात बुँदेका प्रति पनि हामीले आपत्ति जनाएको। तर एउटा कुरा के छ भने अब त्यो एउटा फेज भइसक्यो, त्यो इतिहासलाई फेरि कोट्याएर अब त्यो आफ्नो कमजोरी त्यसलाई हामीले आत्मसमीक्षा गरेर सुधारेर जानुको अर्को विकल्प छैन। उहाँले भनेको एउटा प्रश्न के थियो भने यो हामीले देउबाकै अनुहार लिएर चुनावमा भनेको हामीले निर्वाचन अगाडि महाधिवेशन गरेर जान्छौँ।
हवस्, धन्यवाद।
धन्यवाद।
एउटा बेनिफिट अफ डाउट लास्टमा सुन्नु न, अब जस्तो तपाईँको 21 गतिको चुनाव हो, कङ्ग्रेसको बहुमत आयो भने जेनजीहरूलाई छानी छानी कारवाही गर्नुहुन्छ कि नै? यो बेनिफिट अफ डाउट एउटा क्वेसन।
Thank you. म यो भनिहाल्छु एउटा कुरा
छानबिन समिति फेरि बनाउनुहुन्छ कि अथवा कसरी जान्छ त्यो सम्भावनाको कुरा जिज्ञासा।
होइन, एउटा कुरा यसो छ, एउटा कुरा छानबिन समिति त बनाउनै पर्छ। कुन रूपमा कुन लेभलमा नेपाली कङ्ग्रेस संसदमा उपस्थित हुन्छ भन्ने कुरा, पहिलो पार्टी हुन्छ कि बहुमत ल्याउँछ कि कति सिट ल्याउँछ त्यो पछिको कुरा हो। छानबिन समिति बन्छ। शान्तिपूर्ण आन्दोलनमा गएका र शान्तिपूर्ण आन्दोलनमा जो नौजवान युवाहरूले ज्यान गुमाए उहाँहरूका परिवारलाई, शहीदहरूलाई सम्मान गर्ने, घर परिवारका मान्छेलाई रोजगारको वातावरण बनाउने, त्यो आन्दोलनलाई सम्मान गर्ने एउटा पार्ट हुन्छ। तर जो त्यो आन्दोलनका नाममा घुसपैठ भएर विध्वंस मचाए, पशुपति धन्दा लुट्न जाने, सिंहदरबार जलाउने, यो सिंहदरबार जलाउनेले आज त्यही सिंहदरबार जलाउने सुशीला कालीको राजीनामा मागिरहेछ, जसले चुनाव गराउँछु भन्नुभएको छ, अनि अदालत
काङ्ग्रेसकै
वास्तवमा सुन्नु न,
जलाउँछु।
कार्यकर्ता पनि देखिए त, ओलीको घर जलाउने काङ्ग्रेसका कार्यकर्ता।
तपाईँहरू यो कार्की आयोग मान्नुहुन्छ कि मान्नुहुन्न? पूर्वाञ्चलज्यू,
एउटा कुरा कार्की आयोगलाई नमान्ने भन्ने कुरा होइन, कार्की आयोग गठन गरेको, कार्की आयोगले गठन गरेको छ।
गौरीबहादुर कार्की आयोगको विराट
कार्की आयोगको मनसाय के हो होइन, के अरे प्रतिवेदन, प्रतिवेदन यस्तो छ, पूर्वाग्रही ढङ्गले आयो भने नमान्ने, पूर्वाग्रही नभयो भने मान्ने, पूर्वाग्रही भएको ढङ्गले आयो भने माने।
प्रतिवेदन मान्ने कि नै आयो भने?
अब तपाईँहरूले घुसपैठको कुरा गर्नुहुन्छ क्या होइन? घुसपैठ भयो विदेशी डिजाइनमा घुसपैठ तपाईँले भने
विदेशी डिजाइन मैले भनेको छैन, कसैले भन्यो होला, म किन भन्दिनँ भने हामी पहिला आफू राम्रो हुनु पऱ्यो कि आफू राम्रो भने त्यसपछि घुसपैठको कुरा हुन्छ नि
घुसपैठ भन्नुभयो नि होइन, तपाईँले भर्खरै घुसपैठ भन्नुभयो, घुसपैठ हुँदैछ भन्ने सामान्य होइन, यहीँकै घुसपैठ, जहाँको घुसपैठ भयो नि घुसपैठ भयो होइन।
होइन। मैले विदेशी घुसपैठ भने होइन, हो
तपाईँहरूको निष्कर्ष घुसपैठका कारण यो परिस्थिति सिर्जना भयो भन्दै गर्दा तपाईँ त सरकारमा हुनुहुन्थ्यो, घुसपैठ हुँदैछ भन्ने सामान्य जानकारी नलिन सक्ने होइन, त्यो रोक्न नसक्ने कमजोरी हाम्रो कि तपाईँहरूको?
एउटा कुरा सरकारमा हाम्रो थियो, कमजोरी हाम्रो थियो, त्यही भएर नै बनिरहेको संसद विघटन भयो।
सरकारमा को थियो तपाईँहरू? हो।
नेताले यति यति धेरै ठुलो सजाय भोग्नु पर्यो, नभएको भए त आज त्यही केपी ओलीको सरकार चलिरहेको हुन्थ्यो, तपाईँ हाम्रो गफै हुन्थेन नि। चुनावको गफ भयो आज त्यही कारणले, जेनजीको आन्दोलन गफ भयो, कसलाई कारवाही गर्ने नगर्ने भन्ने गफ भयो नि त। त्यसैले यसलाई हामीले सकारात्मक रूपमा लियौँ। हामी सबैको देश बनाउने जिम्मा हो, पत्रकारको पनि हो, हाम्रो पनि, सबैले सकारात्मक रूपमा लियौँ। 21मा निर्वाचन गरौँ, जेनजीको पनि त्यही संसदमा भेट हुन्छ, काङ्ग्रेस एमाले माओवादीको संसदमा भेट हुन्छ। नयाँले कति काम गर्छन्, पुरानोले कति काम गर्छन्, अहिलेको सरकारमा गएका नयाँहरूको पनि राम्रोसँग हामीले काम गर्ने क्षमता देखाएका छौँ, पुरानोको पनि तपाईँले देख्नु भएको छ। तर देश बनाउने जिम्मेवारी हामी सबैको, सबै मिलेर निर्वाचनमा जाउँ, संविधानलाई ट्र्याकमा ल्याउँ, सबै मिलेर देश बनाउनुपर्छ। धन्यवाद।